तर म महिला भएकै कारणले थुप्रै वञ्चितहरूमा परेको। त्यहाँ महिला भएकै कारणले सिधै नै कार्यपालिकाको बैठकमा हाम्रो चाहिँ 18 जना को चाहिँ त्यहाँ एउटा के भन्छ सरकार सञ्चालन थियो मेरो गाउँपालिकामा।
महिला भएकै कारणले वञ्चित हुनुभयो।
तपाईँ महिला सक्नुहुन्न, तपाईँ महिलाले सक्नुहुन्न, त्यो चाहिँ हामीले गर्ने हो, मैले गर्ने हो, उसले गर्ने हो भनेर ठ्याक्क रोकिन्थ्यो। प्रेमले छर्नु, प्रेमले ओतप्रोत गरेर अगाडि बढाउनको लागि चाहिँ हाम्रो ठुल्ठुलो नेताहरूलाई पनि प्रेमवादी बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
यो सबै कुराकानी भइरहँदाखेरि चाहिँ एउटा ओखती, एउटा दबाई चाहिँ प्रेमवाद हो कि कसो मम्मी?
हजुर,
ए म्याडम।
हो नि, हो, एकदमै प्रेमवाद हो।
Welcome to Lovism Talk Show.
जय प्रेम, लभिजम टकसोमा हार्दिक स्वागत छ। आज हामीसँग एक विशेष व्यक्ति हुनुहुन्छ जो एकदमै उदाहरणीय व्यक्तिको रूपमा मैले लिएको छु। उहाँ 2074 सालमा पुनर्संरचना आए पछाडि मिक्लाजुङ गाउँपालिकाको उपप्रमुख जस्तो गरिमामय पद सम्हाली अहिले पनि निरन्तर समाजसेवामा दिन अवरत्र खटिरहनु भएको, साथै हेभेनली निर्वाण पाथ मिक्लाजुङ गाउँपालिका अर्थात् HNP को वर्तमान सचिव आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ उर्मिला राणा सम्पाङ र आज हामी उहाँसँग राजनैतिक कुराकानी, साथै राजनैतिक उहाँको यात्रा, साथै प्रेमवाद दर्शनमा काम गरी आउँदै गरेको यात्राको विषयमा आधारित रही विभिन्न विषयमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। म्याडम, हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, स्वस्थ छु।
हजुरको राजनैतिक यात्रा हैन, त्यहाँसम्म पुग्नुको कठिनाइका कुराहरू, चुनौतीका कुराहरू, साथै प्रेमवाद दर्शनमा खटिरहँदा त्यो बेलाको समयमा गरेका कामहरू, त्यो बेलाको चुनौतीका कुराहरू, बाधा अडचनका कुराहरू बताइदिनुहोस् न।
हजुर हजुर,
आजको कुराकानी त्यहाँबाट सुरु गरौँ।
हस्, धन्यवाद। सबैलाई म सेवाहरू नमस्ते, जय प्रेम भन्छु। म उर्मिला राई, मेरो परिचयबाट सुरु गर्नु पर्यो। राणा साम्पाङ राई हो म। पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 4 मा बस्छु। अहिले चाहिँ म हेभेनली पाथ को चाहिँ सचिव पदमा भर्खरै आएको छु र एकदमै खुसी लाग्यो यहाँले धेरै कुराहरू मेरो विषयमा राखिदिने भनेर समय दिनुभएको छ। Thank you so much. विशेष गरी चाहिँ अब कुरा कताबाट सुरु गर्ने भन्ने जस्तो पनि भइरहेछ। 2064 सालतिरको कुरा छ। म पनि एउटा शिक्षण पेसामा आबद्ध रहेको थिएँ। त्यतिखेर यदाकदा गुरुजुको कुराहरू सुन्नमा आयो। विशेष गरी चाहिँ गुरुजुको विषयमा पहिलो जानकारी दिने मेरो अभिभावक मेरो दिदी जयकुमारी राई झापामा बस्नुहुन्छ दमकमा, उहाँबाट थाहा भयो। त्यसपछि अलिअलि गुरुजुको नामसँगै म अरू कामहरू गरिरहेको थिएँ। म त्यतिखेर शिक्षण पेसामा आबद्ध थिएँ। त्यसपछि शिक्षण पेसामा आबद्ध रहँदा रहँदै हेभेनली पाथको चाहिँ निकै प्रचार प्रसार आयो हाम्रोतिर पनि, एकताको झन्डा राख्ने होइन, अनि सायङ्मी ध्यानहरू चलाउनेहरू थुप्रै आएको थियो। त्यतिखेर त्यसरी नै कामहरू अगाडि बढाउने क्रममा मेरो गाउँपालिकामा भनौँ त्यति बेला त गाविस थियो, गाविसको पनि रवि गाविसको म वडा नम्बर 7 मा बस्थेँ। अनि त्यसरी काम गर्दै आउँदाखेरि राजनीतिको कुरा पनि अलिअलि जानेको थिएँ, भनौँ न सिक्दै थिएँ। अनि म पारिवारिक आउनुभन्दा अगावै पनि राजनीतिमा एउटा पार्टीमा आस्था राखेर त्यति बेला पनि गाविस स्तरको सचिवै थिएँ म त्यहाँ राजनीतिमा पनि।
प्रेमवादमा आउनुभन्दा अगावै
अनि यता चाहिँ पछि अब समितिहरू बनाउँदै आउने क्रममा 2059-60 सालमा चाहिँ समिति बन्यौँ हामी त्यहाँ रविमा, हेभेनली पाथको त्यति बेलाको स्वर्गिक मार्ग सङ्घको मदन दिल राई चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म सचिव भएर काम गरेँ।
हेभेनली पाथको अर्थात् त्यो बेलाको स्वर्गिक मार्ग सङ्घको।
अनि काम गरिरहँदाखेरि 62 सालमा गुरुजुको आगमन भयो रविमा। अनि जोस रविमा ल्याउनुपर्छ भन्ने सबैको माग आयो र जिल्ला केन्द्र सबै भएर त्यतिखेर गऱ्यौँ। त्यतिखेर नै म केन्द्रीय नारीको सदस्य पनि बन्ने एउटा अवसर मिल्यो मेरो दिदी हजुरले गर्दाखेरि। यता पनि तिम्रो नलेज छ, यता बस्नुपर्छ भन्नुभयो। त्यतिखेर केन्द्रीय नारीमा हुँदाखेरि चाहिँ चुनौतीहरू थुप्रै आए। त्यति बेला हाम्रो व्यवस्थापनहरू त्यति भइसकेको थिएन।
यो जुन अहिले कुराहरू बताउँदै हुनुहुन्छ, त्यो बेलाको सङ्गठनिक हिसाबले कसरी चल्ने भन्ने कुराहरू राम्रो ज्ञात नहुँदाखेरिको यो यात्रा सायद स्वर्गिक मार्ग सङ्घको त्यो बेला अर्थात् हेभेनली निर्माण पाथको लगभग यो सुरुवाती पाइला थियो सायद हो, किनभने त्यो बेला केन्द्रदेखि लिएर एउटा जिल्ला भनौँ एकाइहरू त्यो बेला उठिसकेको थिएन सायद।
हजुर, एकदमै सुरुवाती पाइला थियो। हो,
हजुरले सुनाउँदै गर्दा त्यो बुझ्दैछु।
हजुर हजुर, विधानहरू पनि राम्रो बनिसकेको थिएन रहेछ त्यतिखेर। अनि त्यसरी चलेको विधानहरू बने पनि विधान त हामी चाहिँ आबद्ध भएर काम नगरेको भनौँ न, समितिमा रहेर विधान पनि अध्ययन गर्न सकेका थिएनौँ होला, दिशानिर्देश नभइसकेको अवस्था क्या, हामी पनि अब ताती ताती गरेको अवस्था, त्यस्तो अवस्थामा थुप्रै चुनौतीहरू दुई अवधिसम्म चाहिँ म बसेँ केन्द्रीय नारीमा।
हजुर, ए मतलब ताती ताती त्यो बेला बालकै रहेछ स्वर्गीय मार्ग सङ्घ।
यहाँ उपचार पनि पाइने, यहाँ दुखीहरूको पनि सबैको सेवा हुने, यहाँ चाहिँ कसैलाई पक्षपात पनि गरिँदैन रहेछ, त्यो दर्शनहरू गुरुहरूले दिनुभयो, त्यो कुराहरू पाउँदै गएँ। अब विभेदहरू हुँदैन रहेछ, होइन भने त महिलालाई महिनामा एकपटक परसरीको बेलामा अर्कै थालमा खानुपर्ने, बाहिर सुत्नुपर्ने चाहिँ म त्यति बेला वैवाहिक जीवनमा बाँधिसकेको मान्छे, म एउटा कस्तो भने पहिला चाहिँ एकदमै भोगी घरमा जन्मेको, म गर्भैदेखि चाहिँ खानपानमा शुद्धता थिएन। तर मैले विवाह गरेर आइसकेपछि मेरो परिवारमा चाहिँ मासु मांस नखाने, जाँडोसी नखाने चाहिँ हुनुहुन्थ्यो। तर महिलालाई त्यो पर सरेको बेलामा चाहिँ उसलाई छुट्टै राख्नुपर्ने, छुट्टै उसलाई चाहिँ थालबटुकोमा दिनुपर्ने, त्यो एउटा विभेदहरू चाहिँ थियो। त्यो चाहिँ मलाई सुरुदेखि मन नपर्ने, आखिरी मान्छे हो भन्ने चाहिँ लाग्थ्यो। तर त्यहीसँग पछि गुरु हजुरसँग भेट्नु थिएछ, गुरु हजुर भेटिसकेपछि चाहिँ त्यो दर्शनहरूलाई लिएर जाँदाखेरि सबैभन्दा गुरु हजुरको दर्शनभित्र चाहिँ सबैलाई एउटै नजरले हेर्ने, को तल्लो जात को माथिल्लो जात, हिजो राज्यले पनि त्यो जातहरू छुट्याइदिएको थियो, तर गुरु हजुरको दर्शनमा प्रेमवाद दर्शन, त्यति बेला त प्रेमवाद थिएन, हेभेनली पाथ मात्रै थियो, स्वर्गिक मार्गसँग। त्यतिखेरै पनि कसैलाई विभेद गर्नु हुँदैन भन्नेहरू चाहिँ मैले गुरु हजुरसँग नभेटिकनै त्यो उहाँको दर्शनको कुराहरू चाहिँ पाइसकेपछि म इन्सपायर त्यसरी भएर हेभेनली पाथ अथवा स्वर्गिक मार्गको समितिमा बसेर काम गर्नुपर्ने रहेछ भनेर इच्छा शक्तिहरू जागेपछि म आफैले अरू कुरामा अलिअलि सचिव गरेको थिएँ, मलाई माइन्युट लेख्नु आउँछ, आखिर म बस्छु भनेर बसेको थिएँ।
कति कार्यकाल अवधिसम्म चाहिँ हजुर रहनुभयो एचएनपीमा?
दुई अवधि चाहिँ एचपिएनमा रहेँ म, हजुर एचएनपीमा रहेर काम गरेँ। त्यसपछि याम प्रसाद याम सरले गर्नुभएको थियो। त्यतिखेर 64 सालदेखि साउनको 8 गतेसम्म, के भन्छ 82 सालको साउनको 8 गतेसम्म उहाँले नै गर्नुभएको थियो। भर्खर अहिले चाहिँ म हिजो जस्तै 82 सालको साउनको 8 गते 20औँ साधारण सभा र 8औँ अधिवेशनबाट चाहिँ फेरि एचपिएनमा सचिव हुन चाहिँ एउटा अवसर मिलेको छ।
त्यो बेला जुन कामहरू गरिरहँदाखेरि धेरै उदाहरणीय कामहरू छन्, त्यो बेलाको हजुरहरूले गरेको उदाहरणीय केही कामहरू स्मरण गर्दा के कुरालाई स्मरण गर्नुहुन्छ?
अनि त्यति बेला चाहिँ अब हामीले राम्रो काम गरेको भनेको चाहिँ गुरु हजुरलाई लान सक्यौँ, चाहिँ फिजायौँ।
यसले धेरै सकारात्मक कुराहरू
अनि हजुर सकारात्मक कुराहरू चाहिँ अब एचपिएनको चाहिँ अथवा स्वर्गिक मार्ग सङ्घमा चाहिँ धेरै राम्रो कुराहरू रहेछ भनेर त्यतिसम्म गर्न सक्यौँ।
म्याडमहरूले गर्नुभएको त्यो एउटा काम, त्यो डिलक्स बसको विषयमा म सुन्न चाहिरहेको छु खास, त्यो बताइदिनुहोस् न के थियो त्यो खास।
हजुर, ए हजुर हजुर। अनि त्यो डिलक्स चाहिँ मलाई कस्तो मजा लाग्छ।
ज्यू
अनि त्यो चाहिँ अरूको भन्दा राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले हो। त्यो भिजन आउनु एकदम राम्रो थियो। अनि हामी पनि खुब उत्सुक भयौँ, पैसा उठायौँ है, पाँचथरमा पनि, मिक्लाजुङ रविमा पनि उठायौँ, हामीले पनि लगानी गऱ्यौँ। सक्नेले धेरै धेरै गर्नुभयो, हामी नसक्नेले ठिक्कले आफ्नो हैसियत अनुसार गऱ्यौँ। अनि म दुईपटक त काठमाडौँ जाँदाखेरि मेरो त काठमाडौँ गाडी चढेर जाने जक्सन त दमक हो, तर म लभिजम डिलक्स चढ्नलाई धरान गएर गइयो काठमाडौँ।
ज्यू।
अनि उहाँबाट पनि कहिले फर्किने हो पर्खेर आयौँ होइन। राम्रो पनि थियो। अब त्यति बेला चाहिँ बसमा खानेपानीहरूको सुविधाहरू दिने चलन थिएन, मिनरल वाटरहरू होइन। हाम्रो डिलक्समा चाहिँ बदामहरू चाहिँ के भन्छ त्यसलाई, त्यो सानो कात्रा कुत्रो खानेहरू पनि दिने, अनि पानी सानी दिने। हाम्रो जनम सर अझै हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो त्यहाँ गाडीमा चाहिँ सहयोगीको रूपमा। त्यसरी गरेर राम्रो चलेको थियो। तर पछि बिचैमा त्यो गाडी पनि अब हामी पनि समितिमा रहेनौँ, मम्मीहरूले धेरै धेरै लगानी गर्नुभयो, त्यो सक्सेस हुन सकेनौँ। हामीलाई के भन्छ त्यो मेसिनरी चिजले नफापेर होला।
ए
अनि त्यो पछि बिक्री गरेर खोइ कता के केमा लगानी भयो, त्यसपछि खोजेँ।
एउटा उदाहरणीय प्रकारले त्यसलाई सञ्चालन भनौँ न चाहिँ प्रयास चाहिँ गर्नुभएछ।
हो हजुर, एकदम शान्त वातावरण प्रयास चाहिँ गरेको हो। त्यो चाहिँ नारी सङ्घमा रहँदाखेरि त्यति चाहिँ भयो। तर पछि अब बिक्री गर्ने बेलामा अब के के समस्या आयो, कतै त्यसलाई त्यो क्यासलाई डाइभर्ट गरेर विकास निर्माणतिरै सायद रह्यो होला भनेर खोजिएन पनि, त्यो त्यसरी रह्यो।
प्रेमवादको उद्देश्य चाहिँ के रहेछ म्याडम?
प्रेमवादको उद्देश्य चाहिँ त्यति बेला पनि भन्नुहुन्थ्यो र अहिले पनि सबैलाई यो के भन्छ, यो मेरो मात्रै होइन, सबैको हो, हाम्रो हो भन्ने एउटा विचार बोक्नुपर्छ। अनि विभेदको कुराहरू थियो, विभेद गर्नु हुँदैन भन्ने कुरा छ। विभेदमा पनि सबैभन्दा के भने जात जातको त ल संविधानले पनि पहिला चाहिँ त्यो क्रिएट गरिदियो होइन, तर अहिले चाहिँ त्यसरी क्रिएट गर्नुहुन्न भनेर संविधानमा पनि माथि राज्य सञ्चालन गर्नेहरूले त्यो सबै एउटै हो, विभेद गर्नु हुँदैन जात जातिमा भन्ने भयो। तर महिला र पुरुषको बिचमा पनि महिलालाई विभेद गर्नेहरू चाहिँ थियो। मैले अघि पनि जोड्दै थिएँ, अब एक महिनामा एकपटक पिरियड टाइम हुँदाखेरि उसलाई चाहिँ घरको चुल्हामा आउन नदिने कुराहरू थियो होइन। हिन्दू शास्त्रमा होस् अरू शास्त्रमा होस्, वेद पुराणहरूको जो एउटा शास्त्र वेदहरू छुनु पनि नहुने थियो। तर गुरुहरूले त हामीलाई त निश्चित शास्त्रहरूको पनि महाशास्त्र त अब मेरो लागि चाहिँ हो, अब अरूको लागि नहुन सक्छ, तर त्यस्तो शास्त्रलाई पनि महिलाले उच्चारण गर्न मिल्छ, वाचन गर्न मिल्छ। अनि अर्को फेरि मेरो हृदयमा छुएको कुरा चाहिँ मन्दिरमा पस्नु हुँदैन महिलाहरू चाहिँ जतिखेर पिरियड टाइम मासिक स्राव भएको बेलामा त्यति बेला मन्दिरमा जानु हुँदैन भन्नेहरू थियो। धेरै दिनसम्म बार्नुपर्ने, त्यो बार्ने कुरा त आफ्नो इच्छाको कुराहरू भयो, तर जाँदैखेरि के हुन्छ भन्दा त विज्ञानसँग त रहेनछ त्यो कुराहरू त।
रहेन।
त्यो कुरा चाहिँ अब विज्ञानसँग चाहिँ मिलेको हुनुपर्छ भन्ने कुरा चाहिँ जो गुरुजुको दर्शनभित्रको कुरा, गुरुजुको कुरा छ।
हामी कति साल अगाडिको कुरा गर्दैछौँ नि म्याडम अहिले?
त्यो त 62 सालतिरको कुरा हो, 62 सालतिरको कुरा।
62 साल।
त्योभन्दा अगाडि नै हामी चाहिँ 58 सालतिर नै अलिअलि चाहिँ गुरुहरूको कुरा र सेल्फ हिलिङ, नर्मल हिलिङहरू चाहिँ तालिम चाहिँ लिएको थियौँ। तर दर्शनमा भिजेको कुरा चाहिँ मैले लिन नसकेको थिएछु।
हजुर।
मैले लिएको चाहिँ 62-63 थियो।
हामीले समाजमा अझै पनि हेरिराख्ने हो भने सोसल मिडियामा अझै पनि पाइन्छ कि यो पश्चिम भेगतिर अझै पनि एउटा विभेदका कुराहरू अझै पनि प्रशस्त देख्न पाइन्छ, सुन्न पाइन्छ।
हो, पाइन्छ। छाउपाडीको संस्कार छ। हो
अहिलेको स्टिल यो समयसम्म त्यो कुराहरू देखिरहँदाखेरि गुरु हजुरले त्यो बेला त धेरै अगाडि उठाएको कुरा रहेछ नि त।
हो,
अनि यो त्यो बेलादेखि त्यो प्रकारको कुराहरू हुँदै आउनु भनेको चाहिँ प्रेमवाद दर्शनले चाहिँ यो एउटा सुधारका कुराहरू होइन, यो विभेदका कुराहरू, यो छुवाछुतको कुराहरू चाहिँ अहिलेदेखि उठाएको होइन रहेछ।
हजुर,
यसरी बुझ्ने हामीले, किनभने धेरै अगाडिदेखि रहेछ नि त।
हो नि, हो, त्यही हो, त्यही धेरै अगाडिदेखि हो।
त्यो बेलादेखिको उहाँको त्यो एउटा सुधारका कुराहरू, जान रक्सीका कुराहरू, बलिभोगका कुराहरू, यो विभेदकै कुराहरू भनियो, त्यो उहाँले भन्नु खोजेको कुरा खास चाहिँ के रहेछ त, हामीले कसरी लिने त्यो टाइमदेखि कि
विभेदकै कुराहरू त्यो चाहिँ हो नि। त्यो टाइममा सम्झिँदाखेरि चाहिँ म गुरुहरूलाई के सम्झिन्छु भने
दूरदर्शी भनेर सम्झिने कि एउटा विज्ञ होइन, एकदम जान्ने मान्छे भनेर सम्झिने कि?
एकदम हो, एउटा चाहिँ दर्शनदाता त हुनु नै हुन्छ। मलाई त साक्षात् भगवान् जस्तो भगवानै सम्झिन्छु मेरो लागि, अरूले सम्झोस् नसम्झोस् होइन। र अर्को कुरा चाहिँ के रहेछ भने समयले पनि पक्का पक्की त्यो माग्ने थिएछ नि त। मैले कसरी जोडेँ भने हिजो गुरुहजुर बाल्यकाल हुँदैखेरिदेखि हाम्रो पनि भेट भयो होइन, त्यति बेला नै यो छुवाछुतको भेदभावको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने, अथवा अन्त्य गर्नुपर्छ त भन्नु भएन, तर यो चाहिँ विज्ञानसँग सम्मत छैन है, विज्ञानले चाहिँ मान्दैन यस्तो कुरा भन्दा त साँच्ची नै खोजेर हेर्दा त विज्ञानमा पनि रहेनछ एक। अर्को कुरा चाहिँ गुरु हजुरले त्यतिखेर बाल्य अवस्थामै बोल्नुभएको कुराहरू चाहिँ किन आज राज्य सञ्चालन गर्ने त्यो शक्तिमा बस्ने राज्य शक्तिको मान्छेहरूले संविधान नै चेन्ज गर्नु पर्यो त? संविधानमा चाहिँ छुवाछुतको भेदभाव हुनु हुँदैन है भनेर त आज पब्लिकले पनि माग्ने थिएछ, राज्यले पनि त्यो चेन्ज गर्नु थिएछ। गुरु हजुरले त धेरै वर्ष पछाडिको कुरा पनि उहाँले अगाडिदेखि नै देख्नु भएर भन्नुभएको रहेछ। त्यसैले गर्दा दर्शनदाता एउटा के भने यो मान्छेले माग्ने, पब्लिकले चाहने र पब्लिकलाई दिनुपर्ने राइट्सका कुराहरू चाहिँ गुरु हजुरको दर्शनभित्र रहेछ होइन। गुरु हजुरको भिजनले गर्दाखेरि आज हामी प्रेमवादमा रहनेले त बुझेकै थियौँ, तर अरूले पनि आज राज्यमा त्यो संविधान नै चेन्ज गर्दै आउँदा, कानुनै चेन्ज गर्दै आउँदा, अब अहिले त के भन्छ दलितलाई दलित भन्यो भने अथवा दलितलाई चाहिँ भेदभाव गर्यो भने त दण्डनीयको कुराहरू त कानुनमा व्यवस्था गर्यो नि त। त्यस्तो कुराहरू चाहिँ हिजो गुरु हजुर बाल्य अवस्थामै ल्याउनु भयो भनेपछि चाहिँ गुरु हजुरलाई के मान्ने त भन्ने कुरामा त म पनि कस्तो लाग्छ भने अब भगवान भगवानै हो, तर गुरु हजुरले चाहिँ अझै पनि उहाँको दृष्टिकोण अनुसार हाम्रो मानस पटलभित्र हामी चेन्ज हुने भए यो मुलुकमा मारामार गर्नु पर्थेन होला भन्ने चाहिँ मलाई लाग्छ। यो मुलुकमा तेरो र मेरो कुर्सी तेरो र मेरो भन्नु पनि पर्दैन होला जस्तो लाग्छ। तर कहिले त्यो चेन्ज आउने, इन्सपायरमेन्ट हुने कुरा त व्यक्तिमा छँदैछ, तर त्यसलाई चाहिँ बाहिर निकाल्नु पर्ने रहेछ। म पनि ढिलो भएछु भन्ने पश्चाताप चाहिँ लाग्छ अहिले।
यी कुराहरू अहिले जुन एउटा सरकारमा पनि यस एउटा त्यो एउटा मापदण्ड छ, यो होइन रहेछ यस्तो भन्ने एउटा जुन प्रक्रियात्मक कुरा छ, अन्य कुनै अब धर्मशास्त्रहरूमा पनि होला, अब चाहिँ यो कुराहरू चाहिँ होइन है, यसरी लिनु हुँदैन, छुवाछुतका कुराहरू होइन, विभेदका कुराहरू, डाइरेक्टली इन्डाइरेक्टली यी कुराहरू सायद प्रेमवाद दर्शनको प्रभावले भएको हो भनेर बुझ्ने, किनभने त्यो भनेको कुरा त अहिले अप्लाई गर्यो नि त सरकारमा होस् या अन्य कुनै धर्ममा होस्, हामी खुसी हुनुपर्ने हो।
छ, हजुर छ, अप्लाई गरेको छ। हो हो, एकदमै राम्रो कुरा उठाइदिनु भयो। मैले त्यही कुराले चाहिँ मलाई पश्चाताप लाग्छ भनेको चाहिँ त्यही हो। अहिले अब धर्म संस्कारहरूको कुरामा विभिन्न धर्महरूले पनि होइन, महिलाहरूले चाहिँ अहिले पुराणहरू चाहिँ वाचन गर्नुहुन्छ। हिजो पनि गर्दा हुन्थ्यो नि त होइन, हिजो चाहिँ किन वञ्चित गर्नु?
गुरुहरूले भनेर गरे
आज चाहिँ गुरु हजुरले चाहिँ महिलाहरूले चाहिँ पूजापाठ गर्दा हाम्रो संस्कारमा महिलाहरूलाई के कुरामा प्रेमवादमा छेक हुन्छ र? मृत्यु संस्कार गरेकै छ महिलाहरूले, महिला प्रमुख
योभन्दा फरक नपर्ला, अगाडि नेतृत्व गर्ने प्रायः जसो चेलीहरू हुनुहुन्छ।
चेलीहरू नै अहिले त। अनि मृत्यु संस्कार, विवाह संस्कार हरेक थोक महिलाहरूले गरिराख्नु भएको छ। खोइ कहाँ बिग्रेको छैन त, मान्छे बौलाएर कुदेको पनि छैन। हो, त्यो कुराहरूले म इन्सपायर भएको हो पहिला पनि। अनि तर त्यो कुरालाई चाहिँ बाहिर लानु पर्थेछ, ढिलो गरिएछ भन्ने चाहिँ पश्चाताप लाग्ने कुरा चाहिँ मेरो त्यही हो। र अहिले गुरु हजुरले चाहिँ कति वर्ष पछाडिको कुरा चाहिँ किन अगाडि नै देख्नुभयो त? त्यो कुरा चाहिँ तर सबैले बुझ्नै सक्दैन रहेछ नि त, बुझेकै छैन। अब धर्म संस्कारको कुराहरू जोडिरहँदाखेरि अन्य धर्महरूमा पनि अब महिलाहरूले पुराणहरू वाचन गर्दै हुनुहुन्छ, देखिराखेका छौँ होइन। अब चेन्ज चाहिँ आउँदैछ, धेरै चेन्ज आउँदैछ। तर चेन्ज आउँदै गर्दाखेरि संविधानले व्यवस्था गरे पनि, कानुनले व्यवस्था गरे पनि व्यक्ति उही हुन्, मान्छे उही हुन्। मान्छेको मनभित्रबाट फ्याँक्न चाहिँ गाह्रो हुँदो रहेछ। मैले त्यो कुरा किन जोडेँ भन्दाखेरि अब पुनर्संरचनापछि मैले चाहेर होस् नचाहेर होस् मेरो मिक्लाजुङ गाउँपालिकाको 25,000 जनताले त मलाई भोट दिएर जिताउनु भयो। अब उम्मेदवार पाइयो एउटा पार्टीबाट, उम्मेदवार पाइसकेपछि मैले गर्ने काम के हो, मेरो जिम्मेवारी त मलाई त नलेज त हुनु पर्यो नि पहिलो कुरा भनेर ठ्याक्क संविधान पल्टाएर हेरेँ। पहिलो कुरा संविधानको धारा 217 मा लेखिएको रहेछ, कानुन सम्बन्धी काम गर्नु पर्दो रहेछ भनेको चाहिँ अन्याय परेकालाई न्यायको निम्ति पैरवी गरिदिनु पर्ने, न्यायको निम्ति लडाइँ लड्नु छ भने लडिदिनु पर्ने मात्रै नभएर अन्यायमा परेकालाई फैसला पनि दिनुपर्ने, त्यो चाहिँ स्थानीय सरकारको उपप्रमुखलाई हुँदो रहेछ। अलिअलि हेर्दै गएँ र एउटा संस्थासँग आबद्ध रहँदा चाहिँ अर्धन्यायिक संस्था थियो, पारालिगल भन्थ्यो, त्योसँग म 8 वर्ष काम गर्दाखेरि कानुन सम्बन्धी पनि अलिअलि चाहिँ खुराक पाएको थिएँ र अलि सजिलो हुन्छ अब गर्न सक्छु भनेर म अगाडि भोट माग्न गएँ। भोट माग्न जाँदा मेरो बोल्ने शैलीहरू सायद गुरु हजुरबाट इन्सपायर भएर होला, म अलिकति बेग्लै प्रेजेन्टेसनमा मेरो प्रस्तुतिहरू बेग्लै गयो। हामी 8 जना उपाध्यक्षहरू थियौँ 8वटा पार्टीबाट। मैले कसैलाई विरोध पनि गरेर गइनँ। त्यो कोबाट इन्सपायर थिएँ भन्दा गुरु हजुरले कसैको विरोध नगर्नु भनेको तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ भनेर होइन, त्योभन्दा अगाडि नै हामी समितिमा रहेर काम गर्दाखेरि कसैलाई विभेद नगर्नु, कसैलाई विरोध नगर्नु, त्यो त गुरु हजुरको लेसन थियो हामीसँग। अनि त्यही कुरालाई लिएर म जान्थेँ, म त अरू उपाध्यक्षहरूको परिचय दिँदै जान्थेँ। त्यो चाहिँ एक खालको म पृथक तरिकाले प्रस्तुत भएछु सायद नागरिकको अगाडि। धेरै भोटले जितेर गएँ। जितिसकेपछि मैले त्यो पितृसत्तात्मक शक्तिको कुरा, जेन्डर भोइलेन्सको कुरा, जेन्डर ब्यालेन्सको कुरा, समानता र समताको कुरा, महिला र पुरुष बिचको कुरा चाहिँ जोड्न लागेको छु। अब म निर्वाचित भएर गइसकेपछि वाउ अब काम गर्छु, खुसी पनि थिइनँ म।
किन खुसी थिइनँ भने त्यो चाहिँ एउटा च्यालेन्ज पनि हो, एउटा अवसर पनि हो, एउटा च्यालेन्ज हो भनेर सम्झेको थिएँ। तर धेरै चाहिँ अवसरलाई लिएको थिएँ। म चाहिँ अब पब्लिकहरूको काम गर्छु। म त्योभन्दा अगाडि जागिर खाँदाखेरि एकदम ग्राउन्ड लेभलमा काम गरेको, म ग्रास लेभलमा काम गरेको मान्छे, म अशक्त असहायको निम्ति काम गरिनँ कि होइन। त्यस्तै अनि पब्लिकहरूको अगाडि पब्लिक अडिटरको काम गरिनँ कि, त्यो भनेको चाहिँ पब्लिकहरूको सुन्न पाउने, बोल्न पाउने अधिकार, नजिकबाट भावना बुझ्नुपर्ने, अनि ट्रान्सपरेन्सीका कुराहरू।
नजिकबाट उहाँहरूको भावना साथसाथ बुझ्न पाउने।
अब पब्लिक अडिट गर्दाखेरि त पैसाको कुरा हुन्थ्यो। अनि यतापट्टि आएर चाहिँ अब जितेर गयो, एउटा अवसर पाएँ। मसँग केही केही अलिअलि स्किल पनि छ, भिजनहरू पनि काम गर्दै जाँदा आउने हो, त्यो अनुसार टपक्क टिपेर काम गर्छु, म अलिक काम गर्नु सक्छु भन्ने थियो। तर त्यहाँभित्र गइसकेपछि चाहिँ के हुँदो रहेछ भने हिजो पनि पुरुषहरूले शक्ति सञ्चालन गरेको, घरमा चाहिँ छोरालाई चाहिँ अलिक बाहिरको काम फुटबल खेल्न दिनुपर्ने, छोरीले चाहिँ किचनमै भाँडा के भन्छ भाँडाभाँडा मस्काएर खाना पकाएर दाइ भाइलाई खुवाउनु पर्ने।
गर्यो।
त्यति मात्रै होइन, दाइ भाइको कपडा धुनुपर्ने, आमा बाबाको कपडा धुनुपर्ने, तर दाइ भाइहरूले त धुनुहुन्थेन नि। त्यसरी नै दाइ भाइहरू बाहिर निस्केको बेला अहिले त त्यो केही त चेन्ज आयो। अनि त्यस्तो शक्तिहरू बसेर काम गरिरहेको मान्छेहरूसँग म एकजना महिला उपप्रमुख भएर छिरेर जाँदाखेरि संविधानले आफ्नो काम चाहिँ बाँडफाँड गरिदिएको हुन्छ। अध्यक्षको काम, उपाध्यक्षको काम, तल कार्यपालिका सदस्यहरूको काम, वडाध्यक्षको काम, आफ्नो आफ्नै काम छ। तर म महिला भएकै कारणले थुप्रै वञ्चितहरूमा परेको। त्यहाँ महिला भएकै कारणले सिधै नै कार्यपालिकाको बैठकमा हाम्रो चाहिँ 18 जना को चाहिँ त्यहाँ एउटा के भन्छ सरकार सञ्चालन थियो मेरो गाउँपालिकामा।
महिला भएकै कारणले वञ्चित हुनुभयो।
तपाईँ महिला सक्नुहुन्न, तपाईँ महिलाले सक्नुहुन्न, त्यो चाहिँ हामीले गर्ने हो, मैले गर्ने हो, उसले गर्ने हो भनेर ठ्याक्क रोकिन्थ्यो। म ठ्याक्क स्थानीय सरकार सञ्चालन ऐन पछारिदिन्थेँ। यो ऐनमा त जे जे लेख्छ लेख्छ भन्ने के, ऐनलाई पनि कार्यान्वयन गर्न नखोज्ने भनेको चाहिँ म महिला भएकै कारणले त्यति धेरै। अब त्यहाँ चाहिँ मैले समानता र समताको कुरा जोड्न लागेको कसरी भन्दाखेरि, समान छ उपप्रमुख या त प्रमुख, मेयर या त उपमेयर, संविधानमा लेखेको छ महिला या पुरुष जान पाउने, त्यो त सम्मान त भयो नि।
भयो।
तर म जितेर जाँदा जनताले भोट दिएर गएको हो नि, म त्यो ए भन्ने मान्छेले बोकेर लगेर उपाध्यक्ष बनाएको पनि होइन।
होइन।
हामी त चुनावी प्रणालीबाट गएको हो सबैजना, म पनि जितेर गएको, अरू पनि जितेर आउनु भएको। तर महिला भएकै कारणले तपाईँले गर्न सक्नुहुन्न भनेर रोकिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ उपाध्यक्षको कुर्सी र के अरे प्रमुखको कुर्सी, उपप्रमुखको कुर्सी, हामी कुर्सीमै बसेका त छौँ। तर मैले गर्न सक्छु भन्दा भन्दा पनि मलाई नदिनु भनेको चाहिँ त्यो चाहिँ विभेद त भयो नै भयो होइन। म महिला भएकै कारणले भेदभाव गरेको त हुँदै नै भयो, तर मेरो क्षमता त थियो नि गर्न सक्ने, तर मलाई गर्न नदिनु भनेको चाहिँ त्यहाँ समता आएन। समानताको चाहिँ भयो, समता आएन के।
भयो, आएन।
अनि त्यो चाहिँ अब कुण्ठित बनाएर म बस्न सक्दिनँ। म त अब पत्रकारिता पनि गरेको मान्छे होइन, 3-4 स्टेपको मैले ट्रेनिङ पनि लिएको पत्रकारितामा, अनि कानुनको हिसाबले पनि अलिअलि अध्ययन पनि गरेको, ट्रेनिङ पनि पाएको मान्छे, कानुनको विषय पढेको त होइन, तर एकाडेमिक हिसाबले चाहिँ म धेरै पढेको मान्छे चाहिँ होइन, साक्षर मात्रै हो। अनि त्यसो हुँदाखेरि चाहिँ आफूले अधिकार पाएको, काम गर्न पाएको, राज्यले व्यवस्था गरिदिएको काम पनि गर्न वञ्चित गरिन्छ भने म जतिको मान्छे सहेर बस्यो भने मभन्दा ब्याकको मान्छे, मभन्दा पछि आउनेले त झन् साह्रो अझ के भन्छ पछाडि परेर बस्नुपर्ने रहेछ। पछाडि पारिएका वर्गमा परिन्थ्यो महिलाहरू, तर म चाहिँ पछाडि पारिएकोमा बस्न सक्दिनँ भनेर अलिक कसरत गरेँ। कसरत, हजुर हजुर
यो त एकदमै सोचनीय कुरो क्या। हजुर एउटा उपप्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो।
हजुर,
अब हजुर जस्तो व्यक्ति, तपाईँ जस्तो व्यक्तिले पनि त्यो ठाउँमा त्यो प्रकारको चाहिँ कुराहरू, त्यो प्रकारको कति त्यो भोगाइहरू भोग्दाखेरि चाहिँ त्यहाँबाट यसो निहाल्न सकिन्छ, यसो सोच्न सकिन्छ अरू अन्य सर्वसाधारणको अवस्था के होला भनेर क्या।
हो हो हो, एकदमै
यसलाई कसरी लिने, के गर्ने, यही अवस्था अरू कसैको होला अरे, समाधानतिर कता कसरी जान सकिन्छ?
हो हो, एकदम राम्रो कुरा उठाइदिनु भयो। म त्यसैलाई जोड्न खोजिरहेको थिएँ। अब रोक्नेले रोकिरहन्छ, छेक्नेले छेकिरहन्छ, तर आफू त पछाडि पर्नु हुँदैन भन्ने त सायदै एकजना म होला त्यसरी अगाडि बढ्नुपर्छ भन्ने होइन त। त्यो एउटा त इच्छा शक्ति पनि हुनु पर्यो, एउटा क्षमता पनि हुनु पर्यो प्रतिवाद गर्नलाई, प्रतिशोध उठाउनलाई।
ल एकजना म त सक्थेँ होला, तर म उदाहरणीय बनेर चाहिँ मभन्दा पछिका मिक्लाजुङका मेरा नारीहरू, मैले त त्यति बेला त मिक्लाजुङलाई सोच्नु पर्थ्यो नि त, मेरो गाउँपालिकालाई, उहाँहरू पनि ब्याक हुनुहुन्छ होला, ब्याक पार्छन् होला भनेर मैले सङ्घर्ष गर्न खोजेँ।
ज्यू।
तर छेकेको छेकै भइसकेपछि दुई तिनजना बिचको प्रतिवाद गरिरहँदाखेरि मेरो स्वार्थको लागि मात्रै भन्ने बुझ्छन् मान्छेले त, फलानाले चाहिँ उसको स्वार्थको लागि लडाइँ गरिरह्यो, अनि मैले लडाइँ गरिरहेँ भने चाहिँ 25,000 नागरिकले चाहिँ विकासको अनुभूति त गर्न पाउँदैन। दुईजनाले लडिरह्यो मात्रै, उर्मिलाले उसको स्वार्थको लागि अथवा फलानाले उसको स्वार्थको लागि लडिरह्यो भन्ने मात्रै बुझ्छन् सर्वसाधारणले त। तर उसले चाहिँ धेरै पछि यस्तै पछाडि पारिन्छन् भन्ने व्यक्तिहरूको लागि सङ्घर्ष गरेको हो भन्ने त अपवादमा मात्रै हुन्छ नि त, अपवादको रूपमा मात्रै त्यस्ता मान्छे त हुन्छन्। र त्यसरी रोकिएर छेकिएर काम गरिराख्दा पनि अब त्यतिकै हाम्रो पदावधि त सकिने हुन्छ, 5 वर्षको पदावधि, बरु ठिकै छ, अहिलेलाई म सहेर बस्छु, पछिबाट म वकालत गर्दै जाउँला, पैरवी गर्दै जाउँला, सङ्घर्ष गर्दै जाउँला, म अहिलेलाई चुपै लागि बस्छु भनेर त्यो बाटोमा चुपै लागि बसेर विकासको गतिलाई अगाडि बढायौँ। प्रेमवाद उदाहरणीय छ, कसैलाई भेदभाव गर्नु हुँदैन र गर्दैन पनि।
ज्यू।
हाम्रोमा को हुनुहुन्न, हाम्रोमा को दलित, दलित कसैलाई भन्दैनौँ हामी, को माथिल्लो वर्ग कसै माथिल्लो वर्गलाई भनेर पाउचरण पनि पर्दैनौँ हामी, होइन? त्यो त गुरुहरूले हामीलाई सिकाउनु भएको संस्कार छ। तर त्यो संस्कार कानुनले व्यवस्था गरे बमोजिमकै संस्कार चाहिँ यहाँ छ क्या प्रेमवादभित्र।
एकदम वास्तवमा चाहिँ
वास्तवमा चाहिँ गुरुहरूसँग छ, प्रेमवादभित्र छ। तर कानुनमै व्यवस्था गरिदिएको कुरालाई पनि चेन्ज ल्याउनको लागि, त्यसलाई अप्लाई गरेर लानको लागि चाहिँ त्यो राज्य शक्ति सञ्चालन गर्ने नेतृत्व वर्गमा बसेको राज्य शक्तिको मान्छेहरूलाई चाहिँ त्यो चेन्ज आउनु पर्यो। विशेष गरी स्थानीय तहको सरकार किन स्थानीय तह बनाइयो भन्दाखेरि चाहिँ ग्रास लेभलको नागरिकहरू, पब्लिकहरूसँग चाहिँ उहाँहरूको प्रत्यक्ष भेटघाट हुन्छ, त्यही भएर तल्लो वर्गको राइट्सको कामहरू गरिदियोस्, राइट्सको कुराहरू उठाइदियोस् भनेर पो हो त स्थानीय सरकार, होइन र? होइन भने त केन्द्रबाट बजेट दिन्छ, जसले पनि कार्यान्वयन ए भन्नेले गर्थ्यो नि। तर उहाँहरूले नै आफ्नै नागरिकको पीडाहरू, आफ्नै नागरिकको चाहिँ के भन्छ अधिकारहरू सुनिश्चित नगरिदिने गरी काम गरेपछि अब सङ्घर्ष कताबाट गर्ने भन्दा प्रेमवादबाट गर्नुपर्छ होला जस्तो मलाई त लागिरहेछ, होइन? त्यो कुराले चाहिँ मलाई अहिले पनि कता कता अलिक अलिक अझ अझ दह्रो बनाएको हो कि भन्ने पनि लागेको छ मलाई चाहिँ
हजुरले भने बमोजिम बुझ्ने हो भने जुन एउटा व्यावहारिक रूपले गर्नुपर्ने काम प्रेमवाद दर्शनले गर्दैछ,
भविष्यमा। हजुर, गर्दैछ, अझै गर्नुपर्छ,
यसलाई अब यो प्रेमवाद दर्शनले गर्ने कामहरू यसको पनि एउटा मापदण्ड होला, यो प्रकारले काम गर्ने, यसरी काम गर्ने होला, एउटै हुनसक्छ।
मापदण्ड छ।
यसको त एउटा छ नि त घेरा छ प्रेमवाद दर्शनको, यसले गर्नुपर्ने कामहरू।
हजुर, कामहरू
तर जुन तपाईँले राजनीतिक कुराहरूमा गर्दा त्यो क्षेत्रमा त मजाले त त्यही काम गर्नुपर्ने रहेछ नि त, जुन प्रकारले प्रेमवाद दर्शनले गर्नु खोजिरहेको छ।
हो।
अनि अब यसलाई चाहिँ कुन प्रकारले अब सुधारात्मक प्रकारले प्रेमवाद जसरी भनौँ न, होइन, अन्यथा हुँदैन होला, प्रेमवादले जसरी काम गर्छ त्यही प्रकारको काम चाहिँ कसरी गर्न सकिन्छ होला? तपाईँले सुनाउँदै गर्दाखेरि यो व्यथिति रहेछ, होइन, जुन कुराहरू गर्नुपर्ने भनेर संविधानमा छ त्यो कुराहरू मजाले कार्यान्वयन छैन रहेछ।
हजुर, एकदमै व्यथित छ।
यसलाई चाहिँ प्रेमवाद जसरी फेरि दोहोऱ्याए, प्रेमवाद जसरी चाहिँ कसरी काम गर्न सकिन्छ होला?
हजुर, कस्तो राम्रो कुरा उठाइदिनु भयो। एउटा मलाई के उदाहरण दिन मन लाग्यो भने नि, प्याथोलोजी डाक्टरहरू उहाँहरू चाहिँ के भन्छ एमडी गर्नुहुन्छ, पढ्नुहुन्छ होइन, अनि त्यसपछि डाक्टर बनेर हस्पिटलमा काम गर्नुहुन्छ। कुनै मान्छेको टाउको फुटेर आउँछ, ब्लिडिङ भइरहेको हुन्छ, कुनै मान्छेको खुट्टा भाँचिएर एक्सिडेन्ट भएर के भन्छ यातायातको साधनमा एक्सिडेन्ट भएर ठुलो चोट लगाएर आउनुहुन्छ। उहाँहरूलाई ब्लड कसरी रोक्ने, उहाँहरूको ब्लिडिङ होइन, त्यो ज्ञान चाहिँ कहाँ मात्रै हुन्छ भन्दा फर्स्ट एडमा मात्रै हुन्छ कि प्राथमिक उपचारमा। त्यो चाहिँ उहाँहरूले पाउनु भएको हुँदैन क्या। अनि उहाँ डाक्टर हो, डाक्टरलाई पनि प्राथमिक उपचारको सिद्धान्त सानो कुरा अनि त्यसको सिप ज्ञान उहाँलाई दियो भने चाहिँ सबैभन्दा पहिलो कुरा उहाँले ग्रहण गर्ने चाहिँ ओहो, मैले गर्दै गरेको काममा पनि यो प्राथमिक उपचार भनेको त सबैभन्दा सुरुको स्टेजमा गर्नुपर्ने उपचार रहेछ। यो गरिसकेपछि ब्लिडिङ केसमा ब्लिडिङ पहिला रोक्यो, जस्तै कोही मान्छे बेहोस भयो भने उसलाई श्वास प्रश्वासको कुरा चाहिन्छ कि, पौडीमा डुब्यो भने उसलाई पहिलो कुरा चाहिँ के आवश्यकता पर्छ, त्यो चाहिँ प्राथमिक उपचार चाहिँ तपाईँले पहिला गर्नुपर्छ, अनि मात्रै तपाईँको क्लाइन्टलाई चाहिँ के भन्छ अरू अन्य उपचारहरू सुरु गर्नुपर्छ भन्ने कुरा उहाँले पाउनु भने पहिला त त्यो गर्नुहुन्छ नि डाक्टरले।
अन्य अरू उपचारहरू
अनि वाउ यो रहेछ भन्ने पनि डाक्टरलाई लाग्छ र यो भएको पनि छ, उदाहरण पनि छ। मैले त्यो उदाहरण चाहिँ दिँदिनँ, म त्यतातिरको पहिला तालिम पनि गरेको हुनाले। र मैले कतातिर जोडेँ भने डाक्टरलाई त एउटा सानो प्राथमिक उपचारको सिद्धान्तको कुरा र त्यो ज्ञानको कुरा पाउनुभयो भने पहिलो प्रायोरिटी उहाँले चाहिँ प्राथमिक उपचार गरेर मात्रै अरू उपचारतिर जानुहुन्छ भने हाम्रो राज्य शक्ति सञ्चालन गर्ने आदरणीय व्यक्तित्व नेताजीहरूलाई पनि कहाँ कहाँ प्रेम चाहिन्छ। अब मेरो पार्टीको मान्छेलाई मात्रै मैले बजेट दिनुपर्छ, मेरो पार्टीको मान्छे नै मैले बजेट दिएँ भने ठेक्का उसलाई नै दिनुपर्छ, उसैको मेसिन चलाउनुपर्छ भन्ने कन्सेप्ट हटाउनुको लागि चाहिँ प्रेमवाद जस्तै गुरुजुले जहिले भन्नुहुन्छ कमिला जस्तै सबैले मिलेर गऱ्यो भने कमिला बिचरा कति सानो छ, सबैजना मिलेर यति ठुलो बोक्छ है आहारा, त्यो चाहिँ सबै मिल्नुपर्छ भन्ने चाहिँ हाम्रो राज्य शक्ति सञ्चालन गर्नेहरूलाई पनि ज्ञान चाहिएको छ।
हो, भएको छ।
अनि त्यो ज्ञान चाहिँ अब कसरी छर्नु सक्ने भन्ने त एउटा चुनौती छ नि त, चुनौती छ। त्यो विषयमा प्रेमवादले गर्दै गरेको कामहरू देखेर धेरै इन्सपायर चाहिँ भइसकेको छ मान्छे, धेरै बुझिसकेको छ, वाओ प्रेमवाद यस्तो पो चाहिने रहेछ। तर उहाँहरूलाई के चाहिँ अब अप्ठ्यारो परेको छ त्यसलाई अप्लाई गर्ने चाहिँ कसरी? म त एउटा पार्टीको मान्छे हो, मेरो पार्टीमा त मैले प्रेमवादको कुरा गरेँ भने त अशोभनीय हुन्छ होला होइन भन्ने पनि हुन्छ होला। अब उहाँहरूले चाहिँ प्रेमवादबाट चाहिँ ट्रेनरहरू लगेर उहाँहरूको चाहिँ त्यो के भन्छ पार्टीको स्कुलिङ विभागहरू हुन्छ, त्यो विभागतिर चाहिँ प्रेमवादको ट्रेनरहरू लगेर प्रेमवाद के हो, प्रेम कसरी छर्न सकिन्छ, प्रेम के का लागि होइन, प्रेम भएन भने के के हुन्छ, त्यो कुरा चाहिँ अब उहाँहरूले बिस्तारै बुझेर पनि पक्का पक्की आउनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। घरिघरि त एउटा पार्टी खोलेर एक्लैले पार्टी खोलेर एक दुईजना चाहिँ राखेर अनि चाहिँ यताबाट ट्रेनिङ लिएर एउटा आफू चाहिँ उदाहरण बनेर जाने हो कि जस्तो पनि पो लाग्छ।
ज्यू।
स्वास्थ्यले थेग्यो भने अझै अझै युवा भएर अब बुढेसकाल अब त प्रौढतिर गइसक्यो, दिमाग अहिले आउँदैछ, त्यो हुँदैछ। त्यसैले गर्दा हाम्रो राज्य शक्ति सञ्चालनमा रहनेहरूलाई पनि प्रेमवादलाई हेरेर होइन, गुरुजुको दर्शनलाई अध्ययन गरेर हामीले पुस्तकहरू निकै ठुल्ठुलो नेताहरूलाई पनि बिक्री गरेका छौँ, तर कहाँ थन्किएको होला। तर मिडियाहरूमा कतिले चाहिँ हेर्दै हुनुहुँदो रहेछ। म पनि एउटा पार्टीको मान्छे, कसै कसैले त राम्रो कुराहरू सोधिराख्नु भएको छ, यो कहाँ हो, के हो, कस्तो कार्यक्रम हो, अलि भन्न पर्यो नि तपाईँले भन्ने पनि भन्नुहुन्छ। त्यसैले गर्दा अब प्रेमले छर्नु, प्रेमले ओतप्रोत गरेर अगाडि बढाउनको लागि चाहिँ हाम्रो ठुल्ठुलो नेताहरूलाई पनि प्रेमवादमा प्रेमवादी बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
यो सबै कुराकानी भइरहँदाखेरि चाहिँ एउटा ओखती, एउटा दबाई चाहिँ प्रेमवाद हो कि कसो मम्मी?
हजुर
ए म्याडम,
हो नि, हो, एकदमै प्रेमवाद हो। अब यही हो औषधि, औषधि यही हो,
औषधि यही हो। हजुरले भन्दै गर्दा, मैले सुन्दै गर्दा मैले एउटा
औषधि नै यही हो। म पनि यदि गुरु हजुर पाएको थिइनँ, गुरु हजुरको मुखारबिन्दुबाट यो दर्शनको कुराहरू, प्रेमवादको कुराहरू सुनेको थिइनँ भए म सायद अर्कै हुन्थ्यो होला। मेरो संसार यो हुन्थेन नि, मेरो संसार यो हुनै सक्दैन थियो। आज मैले कतिलाई म एउटा के भन्छ क्लेश, रिस, आवेग होइन, त्यो कुराहरू गर्नु हुँदैन भन्ने त दिमागमा जहिले आइरहन्छ। घरिघरि झट्ट आए पनि फेरि त्यसलाई म्यानेजमेन्ट गरिहालिन्छ नि। तर म कस्तो हुन्थ्यो होला त्यो त मैले यहाँ व्याख्या गरेरै सक्दिनँ। म पहिला कस्तो थिएँ त्यो छुट्टै नै होला भन्ने जस्तो लाग्छ।
हुँदा हुँदा आफ्नो व्यक्तित्व पनि सुधारिदिँदो रहेछ प्रेमवाद दर्शनले।
एकदम व्यक्तिगत किन सुन्नु हो, व्यक्तिगत
त्यही भएर दबाईभन्दा माथि अर्को राम्रो कुरा के हुन्छ भनेर सोधेँ। पार्टीले त त्यो काम गरिहाल्यो, तर पनि पार्टी सँगसँगै हजुरको व्यक्तित्व अघि भन्नुभयो म अहङ्कारी हुन्थ्यो होला, त्यो केले गर्दा प्रेमवादले गर्दा पनि त्यो व्यक्ति आफ्नो व्यक्तिगत आफू पनि सुध्रिनु भनेको, समाज सुध्रियो, पार्टी पनि सुध्रिनु, आफू पनि सुध्रिनु भनेको चाहिँ दबाईभन्दा माथि रहेछ भन्नु खोजेँ।
हो, हजुर हुन्थ्यो होला, राक्षसी हुन्थ्यो होला, हजुर हो हो नि, हो नि, हो त। अब अर्को कुरा चाहिँ के भने हाम्रो दैनिक जीवनशैलीहरू परिवर्तन गर्ने कुरा त अहिले धेरै राज्यले कानुनमै व्यवस्था गरेर जीवनशैली परिवर्तन गर्नुपर्छ भन्ने छ भनेको आहार व्यवहार होइन, हाम्रो हरेक विचारहरू त छँदैछ आहार व्यवहारहरूको कुरा। अब ठुल्ठुला राज्य सञ्चालन गर्ने आदरणीय व्यक्तित्वहरूलाई पनि ठ्याक्क त्यो नेताहरूलाई मात्रै समय निकाल्न सकियो भने प्रदेश प्रदेशको होइन, प्रदेश प्रदेशको नेताजीहरूलाई मात्रै गुरुहरूको एक घन्टाको प्रेमवाद सम्बन्धीको लेक्चर दिने वातावरण सिर्जना गर्न सके त जस्तो लाग्छ नि मलाई त। तर उहाँहरूको अर्को पार्टी गएको ठाउँमा अर्को पार्टीको जाँदै नजानुपर्ने रहेछ होइन, अर्को पार्टीको उपस्थिति छ भने म पार्टीको मान्छे बोल्ला भने म नजानु पर्ने रहेछ। त्यो चाहिँ हटाउनु पर्यो के, उहाँहरूले हटाउनु पर्यो। अनि मात्रै साँच्ची नै संसारले परिवर्तन पाउँछ, चेन्ज आउँछ, समृद्ध हुन्छ। अनि मात्रै सारा मानिसहरूलाई एकबद्ध हुनुपर्छ। सारा मानिसहरू एकले अर्कालाई आफ्नो परिवारलाई मात्रै प्रेम नगरोस्। प्रेम के हो र माया के हो अथवा पिरती के हो, माया पिरती के हो र प्रेम के हो पनि त्यो गुरुहरूले कस्तो राम्ररी बताइदिनु भएको छ। त्यसैले गर्दा आफ्नो परिवारलाई मात्रै प्रेम गर्ने होइन, होइन। अनि अब मैले अघि कुरा गरेँ नि, हामीले जितेर गयौँ, संरचना भएर एउटा टिम बन्यौँ, त्यो टिम सबैलाई माया गर्ने हो नि त, प्रेम गर्ने हो नि त, माया मात्रै होइन प्रेम गर्नु पर्यो नि त। तर त्यो प्रेम नभएकै कारणले विविधता आउने चाहिँ त्यहाँ हो, विभेद आउने चाहिँ त्यहाँ हो कि। त्यसैले गर्दा हाम्रो ठुल्ठुलो राज्य शक्ति सञ्चालन गर्नेहरूले, राज्यलाई कब्जाएर बस्नेहरूले आज नेपाललाई माया गर्नेहरू, भूमिलाई त माया गरेको छैन, आफू जन्मेको ठाउँ। राज्य शक्ति सञ्चालन गर्नेहरू भनेको, सरकारहरू भनेको त भूमिलाई पनि संरक्षण गर्नेहरू हो नि त। आफ्नो भूमिलाई चाहिँ हाम्रो हो, मेरो हो भनेर त्यसलाई संरक्षण गर्नुको लागि हो नि त उहाँहरू त। आफ्नो भूमिलाई माया नगर्नेहरूले अन्य माया गर्नुहुन्छ भन्ने पनि छैन होइन। तर अब गर्नु पर्ने रहेछ, चेन्ज आउनु पर्ने रहेछ, अनि मात्रै समृद्ध हुनुपर्ने रहेछ भन्ने चाहिँ समृद्धको कुरा मैले गर्दै थिएँ नि। मैले कपाल कोरेँ भने अलिक समृद्ध देखिन्छु होला, अलिक राम्री देखिन्छु होला, कपाल कोरिनँ भने म नराम्रो देखिन्छु होला। त्यस्तै नै हिजो चाहिँ अफरोडहरू थियो, नराम्रो थियो, आज चाहिँ ब्ल्याकटप बनाइयो, कालो पत्रे बनाइयो भने त राम्रो भयो नि, त्यही हो नि समृद्ध। हिजो भएका गतिविधिलाई केही केही सुधारात्मक तरिकाले राम्रो बनाएर लानु नै समृद्ध हो नि त। के के नै आकाशको तारा त खसाउनु पर्दैन। त्यसैले गर्दा अब मुलुकले पनि नागरिकले चाहेको, पब्लिकले चाहेको अनुसार संविधानले दियो दियो, तर संविधानमा भएको कुराहरू चाहिँ अप्लाई गर्नको लागि होइन, कति कुराले चाहिँ कहाँ कहाँ ग्याप भएको छ, महिला र पुरुष बिचको कुरा होइन, सक्षम र असक्षमको बिचको कुरा, अनि गरिब र धनीको बिचको कुरा, त्यो कुराहरू चाहिँ मापन गरेर त्यो हुनु हुँदैन भनेर चाहिँ उहाँहरू यो राज्य सञ्चालन गर्ने ठुल्ठुला पार्टीका मान्छेहरू, पार्टीमा पनि आफ्नो आफ्नो पार्टी छ, त्यो पार्टीमा पनि त्यो ल्याउनु पर्यो क्या, अनि मात्रै चेन्ज आउँछ जस्तो लाग्छ।
ल्याउनु पर्यो राम्रो कुरा, जेसुकै के होस् राम्रो कुरा ल्याउनु पर्यो।
हो नि, जसको किन नहोस् होइन, धार्मिकता, धर्म के भन्छ, धर्ममा भएका कुरा पनि राम्रो कुरा त लिएर ग्रहण गरेर आफ्नो पार्टीमा अप्लाई गर्ने हो।
लियो
अनि त्यो पार्टीको मान्छेले फेरि तल्लो वर्गलाई फेरि तल लान्छ, त्यसरी उहाँहरूको त सङ्गठन छ होइन, संयन्त्र छ, त्यसरी भयो भने चाहिँ राम्रो हुने हो। त्यसैले गर्दाखेरि यो त छँदै नै छ। र एउटा कुरा चाहिँ अन्तिममा मैले बोल्दै गर्दा पनि मलाई लागेको कुरा चाहिँ संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, प्राणीहरूलाई संरक्षण गर्नुपर्छ होइन, वन्यजन्तुहरूलाई पनि संरक्षण गर्नुपर्छ, उसलाई मार्नु हुँदैन, उसको राइट्स हो बाँच्नु पाउने अधिकार भनेर।
हुन्छ, बताउ।
इभन सर्पले डस्छ हामीलाई, अर्को के भन्छ सिंहले, बाघले आक्रमण गर्छ, हात्तीले, यहाँ झापामै एकजना मेरो पाँच थरको चेली भर्खरै चाहिँ बिदाई हुनुभयो हात्तीको आक्रमणबाट, र पनि उहाँहरूको संरक्षण गर्नुपर्छ भनेर कानुनले त भनेको छ। तर आज को व्यक्तिले बोलेको छ र? मात्रै हाम्रो गुरुजुले बोल्नु भएको छ। त्यो कुराहरू कसले गरेको छ र? कुन धर्ममा छ र? कुन संस्कारमा छ र? कुन दर्शनमा छ र? कुन गुरुसँग छ? म त त्यो पनि भन्छु, कुन गुरुसँग छ र? आज हजुर अपवादमा छन् भने पनि व्यावहारिक रूपमा चाहिँ आएको देखिएको छैन होइन।
यदि अब अपवादमा छन् भने पनि व्यावहारिक रूपमा छैन।
एउटा उदाहरण त म के पनि दिन्छु भने, म उपाध्यक्ष हुँदाखेरि पशु डाक्टर र म सल्लाह गरेर ल अब यो सानो पपीहरूलाई अथवा सानो मान्छेहरूलाई चाहिँ फ्यामिली प्लानिङ गरिदिउँ बरु, मार्नु हुँदैन, ड्याम कि ड्याम मार्नेतिर गए हाम्रो स्थानीय सरकार गयो। अनि त्यसपछि मैले रोक्ने भएँ, यो गर्नु हुँदैन, वनले थाहा पायो भने पनि हामीलाई कारबाही हुन्छ, तपाईँहरूसँगै म पनि जेल जानु छैन, मैले बुझेको छु, यो गर्नु हुँदैन।
त्यसो भने के गर्ने त? भुसियाहरू चाहिँ त्यहाँ बजारमा दुनियाँले टोकेर। त्यतिखेर मैले फ्यामिली प्लानिङको कुराहरू गरेँ, डाक्टरसँग कुरा गरेको थिएँ र भरे त बजारमा निस्केर हाम्रो उपप्रमुखले फलानु जाति त्यो फलानालाई कुकुर भन्ने चलन त छ, कुकुरलाई मार्न दिएन, परिवार नियोजन गर्ने अरे, हा हा हा, बजारमा पुरा हाँसो भयो। मैले त बुझेको थिएँ, एक त गुरु हजुरको वचनबाट हामी इन्सपायर थियौँ, एउटा कुरा कानुनले व्यवस्था गरेको छ, त्यो त गुरु हजुरले त पृथक कुरा ल्याउनु भएको छ कि त्यति मात्रै हो र वातावरणलाई बचाउनुपर्छ भनेर कसले बोलेको छ?
छ वातावरण,
संविधानमा त छ होइन, वातावरण संरक्षण गर्ने त्यो एउटा वातावरणको टिमले त छ, तर उहाँहरूले पनि ग्रास लेभलसम्म ल्याउन सक्नु भएको थिएन। तर आज कति हजार प्रेमवादीहरू छ, प्रेमवादमा मात्रै नभएर गुरु हजुरले बार बार बोलिराख्नु भएको छ, वातावरणलाई पनि के भन्छ सोच माया गर्नुपर्छ, वातावरणलाई पनि जोगाउनुपर्छ।
वृक्षारोपण पनि भएका थिए सिक्किममा, नेपालमा पनि विभिन्न 5 सालदेखि लिएर खोटाङ सङ्घसम्म पनि भइरहेको छ।
वृक्षारोपण पनि भइराखेको छ, नेपालमा पनि भएको छ हो नि। अरूले पनि वृक्षारोपण त गरिराख्नु भएको छ, तर किन त्यो वृक्षारोपण गरेको भन्ने साँच्ची सोध्यो भने नो एन्सर, उहाँहरूसँग एन्सरै छैन। तर गुरु हजुरसँग त त्यसको छ नि त।
भर्खरै पनि भन्नुभएको थियो कि गुरु हजुरले हामी चाहिँ रोप्नलाई मात्र पनि महत्त्वपूर्ण रूपमा लिँदैनौँ, जति रोप्नलाई महत्त्वपूर्ण दिन्छौँ तर त्यसलाई बचाउन संरक्षण गर्न त्योभन्दा बेसी होइन लिन्छौँ भन्ने कुराहरू पनि छन्।
हो, अनि संरक्षण गर्ने, संरक्षण गर्नु हो, उसलाई स्याहार सुसार गर्नुपर्छ। अनि स्याहार सुसार गरेपछि त्यहाँबाट हामी के प्राप्त गर्छौँ भन्ने कुरा छ नि त।
अब जस्तो प्रेमवाद दर्शनमा चाहिँ जिप्रेसका कुराहरू आउँछ।
हो हो,
जिप्रेसका कुरामा धेरै कुराहरू समेटिन्छ, 7वटा कुराहरू छन्, धर्म होइन, स्वास्थ्यदेखि लिएर न्यायका कुराहरू।
हजुर, संस्कृति, राजनीति।
यसमा छुट्दै नछुट्ने एउटा अलिकति विशेष रूपमा लिने गरेको राजनीति पनि हो। एउटा समाजमा चाहिँ एउटा रहिसके पछाडि एउटा सचेत विवेकशील व्यक्ति भएर अगाडि बढ्नुपर्छ, समाजको लागि हामीले केही गर्नुपर्ने कुराहरू छ भने गर्नुपर्छ भन्ने थियो कि प्रेमवाद दर्शनबाट पनि ती भोगाई, ती अनुभवले तपाईँको राजनीतिक यात्रालाई अगाडि बढाए?
म एकदम राम्रो कुरा उठाइदिनु। म अघि पनि भन्दै थिएँ, म मत माग्न जाँदाखेरिदेखि नै गुरु हजुरको एउटा वचनले इन्सपायर थिएँ होइन। अनि जितिसकेपछि चाहिँ पब्लिकहरूको काम गर्नु पर्दाखेरि, टिममा काम गर्नु पर्दाखेरि जति मैले कुराहरू अप्लाई गरिरहन्थेँ त्यो चाहिँ एकदमै गुरु हजुरकै वचनलाई लिएर शिरोधार्य गरेर मैले भने नि, यदि मैले प्रेमवाद दर्शन र गुरु हजुर नपाएको भए म अर्कै हुन्थेँ नि, मेरो प्रस्तुति नै अर्कै हुन्थ्यो होला त्यतिखेर, अहिले पनि अर्कै हुन्थ्यो होला होइन। मेरो मुख्य इन्सपायरको पार्ट मेरो लाइफमा म अहिलेसम्म जिउनुपर्छ भन्ने पनि, बाँच्नुपर्छ भन्ने पनि मैले गुरु हजुरबाटै पाएको हो, प्रेमवादबाटै पाएको हो। प्रेमवाद त्यसै आएको होइन, गुरु हजुरले ल्याउनु भएको, त्यसैले गर्दा म गुरु हजुरको नै उच्चारण गरिरहेको छु। होइन भनेदेखि मेरो जीवनहरू अन्त्य अन्त्य भइसकेको पनि हो। जीवनमा के के उतार चढाव आयो होइन, त्यसलाई कसरी मिनिमाइज गरेँ त्यो त मेरो लाइफमा छ। त्यसैले गर्दाखेरि पनि सबै कुरा मेरो लागि इन्सपायर चाहिँ म भएको चाहिँ प्रेमवाद गुरु हजुर नै हो। र मैले प्रस्तुति गर्दाखेरि पनि म जहाँ जहाँ गएँ, जुन जुन ठाउँमा गएँ, आखिरी मैले प्रेमवादमा आउनुभन्दा अगाडि म त्यत्रो ठुलो केही पनि थिइनँ, आमा भएर बसेको थिएँ, बस त्यति हो होइन। श्रीमती भएर बसेको थिएँ, छोरी भएर बसेको थिएँ, त्यति मात्रै थियो। अलिअलि संस्थामा काम गर्थेँ, तर छुट्टै किसिमले मेरो प्रेजेन्टेसनहरू त्यतिखेर हुन्थ्यो, मेरो प्रस्तुति बेग्लै थियो। तर जब जब गुरु हजुर पाएँ तब त चेन्ज आयो। मलाई चेन्ज आयो भने मुलुकलाई पनि चेन्ज आउनुपर्छ। यो अहिले जिपिएसको कुरामा थोरै झन्डै छुटाउन लागेको थिएछु।
ज्यू, बताउन सक्नुहुन्छ?
त्यो जिपिएसको चाहिँ मैले जनप्रतिनिधि हुँदाखेरि यदि पाएको थिएँ भए नि, तर अहिले पनि एउटा पार्टीमा त छु, तर म अब पार्टीमा अलिक अलिक ब्याक भएरै बस्छु कि भन्ने पनि सम्झेको, किनभने पार्टीले टिकट दिन्छ, जिताउने हो होइन, भोट मागिदिने, जिताउने, काम गर्ने बेलामा अब के के थुप्रै छ, त्यो कुरा अहिले नभनौँ, प्रक्रियात्मक कुराहरू छँदैछ।
प्रक्रियात्मक कुराहरू होला।
यो जिपिएसको कुरा चाहिँ बुझ्यो भने मलाई लाग्छ छर्लङ्गिन्छ। त्यहाँ त अनि सबै अङ्गलाई न्यायको पाटोलाई पनि त्यहीँ समेटेको छ, स्वास्थ्यलाई पनि त्यहीँ समेटेको छ। न्यायमा पनि प्रेम चाहिन्छ भन्ने कुरा चाहिँ जिपिएसमा छ नि त। किन चाहिन्छ भन्ने कुरामा त छर्लङ्गै छ। बिचराको पीडित मान्छे, पीडामा परेको मान्छे ऊ माथि हुनुपर्ने हो नि त होइन। तर त्यहाँ के के कुराहरूले, के के कारणले उनी नै पछाडि पर्नुपर्नेहरू हुन्छ। त्यो किन भन्दा प्रेम नभएर हो। त्यहाँ के जोडियो भन्दा स्वार्थ जोडिएर हो, स्वार्थ जोडियो नि त।
स्वार्थ जोडियो।
स्वार्थमा के के हुन्छ भन्दा त आर्थिक पनि हुन्छ होइन, अन्य कुरा पनि हुन्छ, सम्बन्ध हुन्छ, के के हुन्छ हुन्छ। जिप्रेस चाहिन्छ राजनीतिमा। अनि एउटा पार्टीलाई मात्रै त्यो दिन सक्यो भने पनि जिप्रेसको विषयमा बुझिसकेपछि त वाउ भनेर यो चाहिँ अब तल तल पार्टीहरूको षड्यन्त्र हुन्छ नि, तल वडासम्म लानुपर्छ, केन्द्रसम्म लानुपर्छ भन्ने पनि सोच्नुहुन्छ होला जस्तो लाग्थ्यो। अनि म पनि जिल्लामा हुँदाखेरि यो कुराहरू जानेको थिएँ भएदेखि जिल्लामा म अप्लाई गर्थेँ, एजेन्डा त उठाउनु पाइन्थ्यो नि त। जिल्ला कार्य समितिसम्म पुगेको मान्छे म पनि एउटा पार्टीबाट जितेरै होइन, ताननीय पनि होइन, माननीय पनि होइन, जितेर गएको मान्छे त्यहाँ मनोनित गरेर गएको पनि होइन। त्यतिखेर प्लानहरू बनाउँथ्यो होला भनेर यस्तो सम्झिन्थेँ, तर मैले नबोलेको, आज बोल्ने मौका पाएँ, खुसी लाग्यो।
हुन्छ, जिप्रेसको कुरा गर्दै गर्दाखेरि दुई तिनवटा टपिक भनौँ न, त्यसमा हामी ठोकिएका छौँ।
हजुर
सम्भवतः हाम्रो म्याडमको समय मिल्यो भने हामी आउने एपिसोडमा पुरा जिप्रेसको कुरा गर्नेछौँ,
हजुर, हस्, thank you.
कुन प्रकारले कहाँ के कसरी भनेर हजुरको अनुभवले भोगेका कुराहरूले होइन, बुझेका यत्रो समय अवधिमा बुझ्नुभयो होला, भोग्नुभयो होला, त्यो अनुभवले चाहिँ अरू अरू चेलीहरूलाई उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ नि?
हजुर हजुर। म चाहिँ के भन्छु भने मेरो भोगाई, मेरो अनुभव होइन, चुनौतीहरू त आउँछ, च्यालेन्जहरू त, तर त्यो च्यालेन्जलाई पनि मिलाउँदै लाने हो भने हामीलाई समयले पनि पुग्दो रहेछ।
हजुर,
मेरो सानो छोरा 2 महिनाको हुँदाखेरिदेखि म संस्थामा अगाडि बढेको मान्छे, पछाडि बोकेर ट्रेनिङहरूमा एडजस्ट हुन्थेँ त्यो। तर के चाहिँ हुनुपर्छ, मेरो दिदीबहिनीलाई म के भन्छु भने अरूले गर भनेर गर्न सकिँदैन, आफैबाट इच्छा शक्ति जागृत गर्नुपर्छ है। आफैबाट इच्छा शक्ति जागृत गरियो भने चाहिँ टाइमको म्यानेज पनि आफै गर्न सकिन्छ। हामी हिजो 6 बजीसम्म सुत्दै थियौँ भने 4 बजी उठेर 2 घन्टा काम गऱ्यौँ भने थुप्रै कामहरू व्यवस्थापन भएर पनि हामी मिटिङमा पुग्न सक्छौँ होइन। अरूभन्दा छिट्टो पुग्नु मन लाग्छ मलाई चाहिँ, मेरो दिदीबहिनी पनि त्यस्तै हुनुहोस् होइन। त्यो कसरी गर्ने भन्दा घरको टोटल्ली आफ्नो कर्तव्य छोडेर होइन, हामी आमा हो, श्रीमती हो होइन, बुहारी हो, छोरी हो, हाम्रो कर्तव्य गरेर जानलाई हाम्रो समयलाई मात्रै व्यवस्थापन गर्नु। मैले भने नि आधा घन्टा मोबाइल हेर्थ्यौँ भने 10 मिनट हेर्ने होइन, 6 बजीसम्म सुत्यौँ भने 4 बजी उठ्ने, 8 बजीसम्म सुत्यौँ भने 6 बजी उठ्ने होइन। त्यसो गरेर चाहिँ समय व्यवस्थापन गरेर गयौँ भने समय व्यवस्थापन चाहिँ गर्नुपर्छ।
समय व्यवस्थापन नै बुझौँ हामीले।
र अर्को कुरा चाहिँ नानीहरू स्कुल पठाउनु, अहिले चाहिँ अब समयले धेरैलाई नपुगिरहेको अवस्था छ। मिटिङमा जान नभ्याउने, किन भन्दा फोनमा बस्नु चाहिँ 1.5 घन्टा भ्याइन्छ, मिटिङमा 1 घन्टाको लागि समय निस्किँदैन होइन। अनि अर्को कुरा चाहिँ नानीहरूलाई 3 वर्षको हुँदा स्कुल पठाइन्छ अनि दिनभरि आमाहरू फोन हेर्नु भ्याइन्छ। कृपया त्यसो नगरौँ। त्यसैले गर्दा मेरो दिदीबहिनीलाई अझै पनि म के भन्छु भने घरमा नबसौँ, घरैमा बसिरह्यो भने हामी घरको श्रीमती मात्रै हो, तर घर नबसौँ भन्दाखेरि हाम्रो कर्तव्य चाहिँ बिर्सिनु हुँदैन। श्रीमानको आहार प्यार, घरमा अशक्त असक्षमहरू हुनुहुन्छ भने उहाँहरूको रेखदेख गर्ने मान्छे राखेर भए कि हुन्छ कि होइन, कसरी हुन्छ, श्रीमानजीसँग पालो गरेर हुन्छ कि, उहाँको अफिस छ भने त पालो गर्ने कुरा पनि भएन। परिवारलाई खुसी बनाएर हो भने टाइम निस्किन सक्ने रहेछ क्या।
समग्र रूपमा बुझ्ने हो भने हजुर टाइमले व्यवस्थापन गर्ने, 6 बजे उठिन्छ भने बरु 4 बजे उठ्ने, आफ्नो जिम्मेवारीलाई नभुल्ने, बरु अलिक अगाडि उठेर हुन्छ, बरु फोन 6 मिनट 10 मिनट चलाएर हुन्छ, आफ्नो जिम्मेवारी पनि नभुल्ने, टाइमलाई त्यो प्रकारले व्यवस्थापन गर्ने, सामाजिक कामहरूमा भइराख्ने, अगाडि बढिराख्ने।
टाइम चाहिँ म्यानेज एकदमै। अनि 4 बजी उठ्ने हो, अब नभुल्ने, अहिले हो हो चलाउने हो नि, नभुल्ने, हो नि हो नि। अब सामाजिक काम मात्रै गर्छु भनेर फेरि आफ्नो पारिवारिक कर्तव्य कहिले बिर्सिनु हुँदैन। अब परिवारलाई चाहिँ छोडेर फेरि जेसुकै गर पकाएर खाऊ भनेर छोड्यो भने पनि अब आउँछ नि, मेरो बुहारी बाहिरै मात्रै हिँड्ने, मेरो श्रीमती बाहिर मात्रै हिँड्ने, मेरो आमा बाहिर मात्रै हिँड्ने, हामी चाहिँ धेरै काम गर्नुपर्ने भन्ने हुन्छ नि। सबैलाई व्यवस्थापन गऱ्यो भने यता पनि खुसी, आफू संस्थामा काम गर्न पनि खुसी, त्यस्तो हुन्छ नि त।
साह्रै मिठो कुरा, साह्रै मन पर्यो धेरै कुराहरू।
Thank you. हजुर, मेरो यो चाहिँ फेरि आफ्नै अनुभव हो।
एउटा प्रश्न गरेर सायद टुङ्ग्याउँ होइन म्याडम, जस्तो एउटा जनप्रतिनिधि के अरे प्रतिनिधिको एउटा कार्यभाग सम्हाल्दै आउनुभयो र अहिले चाहिँ प्रेमवादबाट टक्कै निस्किएर अलिक पर गएर एउटा जनप्रतिनिधिको रूपमा होइन, एउटा राजनैतिक व्यक्तिको रूपमा त्यो आँखाले प्रेमवाद दर्शनलाई हेर्दाखेरि प्रेमवाद दर्शनलाई चाहिँ कस्तो पाइँदो रहेछ नि?
हस्, हजुर, म प्रेमवाद दर्शनभित्र छुइनँ नै भने पनि झट्टै प्रेमवाद दर्शनलाई देखिहाल्दा, निहाल्दा भनौँ न, म नौलो मान्छे प्रेमवादभित्र निहाल्दा यहाँभित्रको एकता, यहाँभित्रको अनुशासन, यहाँभित्रको शान्ति, यहाँभित्रको कार्यशैली, यहाँभित्रको कार्यप्रणाली पृथक पृथक छ। किन पृथक भयो होला? ए त्यहाँ त प्रेम भएर रहेछ भन्ने जस्तो देख्छु होला क्या, त्यस्तै देख्छु होला सायद म प्रेमवादभित्रै नभएको भए पनि। त्यही भएर न त नौलो मान्छेहरू आउनुहुँदा पनि किन खुसी भएर निस्किनुहुन्छ होला मनभरि बेग्लै बोकेर, होइन? यहाँ आउने गेस्टहरूले मेरो सौभाग्यले म यहाँ दुई पटक आउन पाएँ होला भनेर त हिजो अस्तिको दिनको प्रमुख अतिथिले पनि बोल्नु भएको थियो नि। किन यहाँ आउन चाहिँ रुचाउनुहुन्छ होला? सायद म पनि यहाँभन्दा छुट्टै थिएँ भए त्यस्तै देख्थेँ होला, त्यस्तै फिलिङ गरेर बाहिर निस्किन्थेँ होला, त्यस्तो लाग्छ।
हुन्छ म्याडम, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरबाट धेरै कुराहरू मनभित्र बिच्ने, सुन्ने उड्ने पनि हुँदो रहेछ अरे कि, तर सायद रहिराख्ने कुराहरू धेरै सिक्ने मैले व्यक्तिगत रूपबाट पनि प्राप्त गरेँ र हाम्रो दर्शकहरूले पनि धेरै कुराहरू बुझ्ने जान्ने एउटा अवसर मिल्यो होला होइन हजुरको कुराहरूबाट।
हजुर,
अनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि लभिजम टक सोलाई thank you so much, विशेष गरी र सरलाई पनि अनि हाम्रो क्यामेराम्यान सबैजनालाई पनि thank you so much. मेरो मनभित्र लागेको कुरा सुनाउने अवसर दिनुभयो, thank you so much. Jay Prem.
Thank you.